यसरी फालेको अल्छीहरू के गरी रोपेको भन्थ्यो त पोहोर मैले भिडियो हाल्दाखेरि। अघिदेखि पुरा गाडी हेरेको। हाम्रो मम्मीले त यसो हुन्छ, तपाईँले त यसो हुन्छ भन्दै यसरी पो राख्नुहुन्छ। उता गए कि यति रोप्नु रहेछ पनि सुकिएर जाने सुके सुकोस् भनेको।
Hi everyone, सेवा नमस्ते, welcome back to my new video. आज पनि अर्को भिडियोको साथमा म उपस्थित भइसकेकी छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, तर म चाहिँ सन्चो छैन। मलाई चाहिँ रुगामार्गीले एकदम धेरै ग्रस्त बनाइरहेको छ र पनि मैले चाहिँ भिडियो बनाउन छोडेको छैन। अघि बिहान, मतलब बिहान चाहिँ मलाई एकदम धेरै गाह्रो बनाइरहेको थियो, तर अहिले चाहिँ अलिक सन्चो भएको छु, त्यही भएर मैले भिडियो बनाउँदैछु। आजको भिडियो पनि त्यस्तो खासै विशेष त केही छैन, जस्ट म जे गर्छु त्यही देखाउन मात्रै लागिरहेको हो। सो हेर्दै गर्नुहोला। र यो चाहिँ हाम्रो माइती घर, अनि यो दुईजना बस्ने चाहिँ मेरो एकलौटी श्रीमान र एकलौटी छोरी। यता हेर्नु त मिचुङ, मेरो छोरीले हेर्छ कि उसको बाबाले जबरजस्ती उता फर्काइरहनु भएको छ, कम्तीको छैन। के साह्रो हो न छोरी, हेर्नु ए हेरिरहेको छ, हेर्छौ त उसले, राम्रो जबरजस्ती उसको खुट्टा हल्लाउँदै बसिरहेको छ। ल गाइजहरू, म चाहिँ कहाँ जाँदैछु हेर्दै गर्नु होला। के छ साइली मामा? खोइ खुइनो कहाँ जानुभयो? तिमी चाहिँ के गर्दैछौ? खुइनुको मम्मी चाहिँ खोइ? म गएको। अँ। रुगामार्गी यति धेरै लागेको छ। अघि चाहिँ निकै साह्रो नै पारिरहेको थियो, अहिले चाहिँ ठिकै ठिकै छु, सहन नसक्दैछु। अघि चाहिँ ज्वरो पनि आएको थियो नि, त्यही भएर चाहिँ गाह्रो भएको थियो। छाता ल्याउनु पऱ्यो भने त बिर्सेछु, दर्याम दर्याम पानी परिरहेको छ नि त, त्यही भएर ल्याउनु पऱ्यो भनेको बिर्सिहालेछु क्या। यति बेला चाहिँ जताततै रुगामार्गी चाहिँ सबैलाई लागेको छ अरे, एकदमै केयर गर्नु होला। मैले चाहिँ हिजो यति धेरै दही खान मन लाग्यो, यति धेरै खान मन लाग्यो कि यत्रो यत्रो बटुकादेखि होइन दुई बटुका खाइदिएको, अनि बेलुका भात खाँदाखेरि काँक्रा पनि खाइदिएको, अनि त्यसपछि चाहिँ मलाई यस्तो बनायो। साथीहरू, के भन्नु र अरू त बाटै छैन त नि। म चाहिँ अब जाँदैछु, कहाँ जाँदैछु भनेर तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँको अनि खेताला त नि के हो, रातै रातै भएर सुतिरहेको छ त नि।
घाउँदै थियो को त, निन्द्रा लागेर पानी पर्दा पनि।
ल ल, हाम्रो भाउजूको खेताला त लु के यस्तो पारा चुक। आमामा, खतरै सुत्दो रहेछ त नि खेताला त। लु, म चाहिँ टक्रक्क यहाँ आएको। ऐ, झन् लडेँ।
मलाई चाहिँ नदेखाउँ है।
कस्तो राम्रो देखिरहनु भएको छ।
घाम लाग्दाखेरि रोपेको कोदो के हुन्छ?
मम्मीले यति नै उखेल्नु भएको रहेछ।
गाडी हेरे पनि होइन र है, अल्छी पो लाग्यो, पानी पर्दै थियो जस्तो र फेरि रोप्नु थालेको त हरायो।
पानी त खोइ के खाले।
नानी चाहिँ नि भाइले।
अँ।
भाइलाई तुम्बा हालिराख्नु पऱ्यो भनेको।
होला हौ, अल्छेहरू भन्छ होला है हामीलाई फेरि कमेन्टमा।
कुनै नदेखाउँ ल त, घाम लागेर यहाँ सुली सुली भइगएको होला।
तिर्छन् होला। कस्तो उल्टो गरेछु। ल, हामीले चाहिँ कोदो यति रोपेर अब हामी चाहिँ घरतिर लाग्छौँ गाइसहरू।
उति कुइनोले मेलै मारिराखेको।
ला, सबै उखेलेछ यो केटीले त। ल, चप्पल त्यहीँ होस्, भोलि लिनु आउनुपर्छ। त्यहीँ होस् चप्पल, यतिकै जानुपर्छ है खाली खुट्टा।
यो बाना गराउने।
ला, लिएर आउनु छिटो।
कस्तो उति राखेको पो मैले।
गाइजहरू, हामी चाहिँ कोदो रोपेर पनि घरतिर जाँदैछौँ। आजको भिडियो चाहिँ यस्तै नै छ है।
होइन, यो कोदो हो कि के हो क्या? यो थुपारा पनि कति बाक्लो रोपायो के को त हो? हामी त पाता।
ठिकै छ त, झन्डै मरेछ नि यो पनि। के हो? फुल छिटै न।
चप्पल ल्यायो कि छोडाएको? हँ? भरे त छोडिपो राखेको।
Sweet, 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 sweet.
ललिताको त खोक्रेकी खोक्रेकी। रोपिसक्नु आँट्यो सबै त। खन्नुपर्छ। ओ, तरुल त हाम्रो पनि कम्ती फल्दैछ, जोत्नु पर्ने थियो। यो साइलीबामा चाहिँ के गर्दैछ फेरि?
साइलीबामाले लुगा फेरेछ है।
हत्तेरिका साइलीबामा। ओहो, साइली कान ए कान्छी आमा। मेरो खेताले त अब धेरै लानु होला नि। होइन, यता हौ, मेरो खेताले यता।
के गर्नु भन्नुभयो होइन?
एलेक्सले कुखुरा हेरेको होइन एकछिन है। हेरेन भन, मोबाइल चाहिँ अनि म खोसाइहालेँ।
मोबाइल हेरेको हेरेकै होला, गोठालोदेखि आएर।
आगोहरू फुकेको होइन? यिनीहरू त यति मोबाइलमा लुकाइदिनु पर्यो। यो चाहिँ ठिक्क छेक भेटेको कि दत्ते पनि परेन। अब भल आउँदा यो सोहोरिँदैन पनि। आगो फुके?
अँ, धुवा निस्किँदैछ त हौ।
आगो फुक, आगो फुक। म फेरि तेरो म आफूले झन् घरमा के के गर्नुपर्छ है भन्दैछु। आज मिचुङ रुयो होइन? फेरि यता आर्गन जस्तो देख्दैछ।
सुते सुतेर त उठेर त।
ए ए ए।
टिङ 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 नि गर्छ।
हेलो।
टिङ नि।
ह्यान्डसेक, ह्यान्डसेक गर्नु। अम्मो, नि त ह्यान्डसेक गरेको कालो हातमा ला, अब चाट्छ होला। ह्यान्डसेक गर्नु त छोरी, ह्यान्डसेक गर्नु, ह्यान्डसेक गर्नु। क्या गर्छ?
होइन बनाना।
खै यतापट्टि फर्काउनु न। ह्यान्डसेक छोरी।
ह्यान्डसेक गरिदेऊ, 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 गरिदेऊ। तर होस् न, गरिदेऊ।
ह्यान्डसेक गर्नु न, ह्यान्डसेक, ह्यान्डसेक गर्नु न छिटो न। Good girl.
Current लिन जाऊ ल भने कि, बेलुका किन खानु पर्यो अरे। अनि म आफै बाइकमा गएर ल्यायो भने दिन्न नि। ए ए एलेक्स, अब म आफै बाइकमा गएर ल्याउँछु करेन्ट, तिमीलाई चाहिँ दिँदिनँ ल, हुन्छ? ए एलेक्स, हुन्छ कि हुँदैन?
ल, म चाहिँ यसको आज अचार खानेवाला छु। यहाँ चिप्लियो भने चाहिँ के हुन्छ हौ? ल। मलाई चाहिँ बोल्नु पनि गाह्रो भइरहेको छ हौ। यो चेस। यता उँधोपट्टि पनि छ। यस्तो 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 यस्तो। हेर्छु है। यो बोतल टिप, यहाँ लडिरहेको छ। वाउ। इस, हामीले चाहिँ, हामीले भन्दा नि यहाँ भाउजूहरूले चाहिँ यहाँ नजिकै पनि पाल्नु भएको छ क्या यस्तो निङ्गुरो। या, मजा आउँछ है टिप्नु चाहिँ। यो चाहिँ पातले सिस्नु भन्छ गाइजहरू। यो पातले सिस्नुको सब्जी कसकसले खानुभएको छ? यो यसको चाहिँ सब्जी भन्दा नि आज अचार खानेवालामा छौँ। नाक बन्द भएर मलाई बोल्नु गाह्रो भयो। सबै टिप्दिएँ। कागतीको बोट। ल। ल, यसको चाहिँ हामी आज अचार खाने।
लु बनाए।
बना, बना, गाइछु हो भन्दै।
बोल त। कसरी बोल्छस्?
के भन्नु?
के भन्ने हाम्रो बिचमा?
म भनेको नमान्ने एलेक्स राई हो भनेर भन।
म खन्छु। एलेक्स राई हो, यहाँ मासीमा हुनुहुन्छ।
सबैभन्दा धेरै खानेकुरो चाहिँ मै खान्छु, तर काम चाहिँ सबैभन्दा मै कम्ती गर्छु भन। छिटो न।
मैले भन्दिनँ।
ए, हल्लाएरै हल्लाएर सक्यो।
सिधा भन न, सिधा। कस्तरी उल्टो पार्दैछ कि क्या हो त्यो पनि?
भएन है, हल्लाएरै सक्यो एलेक्सले।
मजाले बना भनेको त लट्ठी पो ल्याउनु पऱ्यो नि त।
ल साथीहरू, यो अघि टिपेको निगुरोलाई चाहिँ म अचार बनाउनुको लागि तयारी गर्दैछु। मैले बनाउने होइन, भाउजूले बनाउने हो। मलाई बोल्नु पनि गाह्रो भइरहेको छ। ल, यति नै, अहिले हेर्दै गर्नु होला। ल, हाम्रो अघिको निङ्गुरोको अचार चाहिँ यस्तो भइसकेको छ गाइजहरू। यो चाहिँ भाउजूले बनाउनु भएको।
कुदेर आइज।
म चाख्छु कस्तो भयो।
मम्मी। त्यसलाई त चाखेको भन्ने नि त।
छिटो ले न माझेर ल।
नुन झन्डै कडा हुनु भयो।
नुन कडा भयो। खुर्सानी लाउनु बिर्सेछ, माथिबाट लगाएको। कान्छी, ए। यो अहिले पनि कान्छीलाई नै दिएर आउँछु ल, यो।
ए, ज्वाइँ, खन्तीमा ज्वाइँ। खानुहोस् ल। नमस्कार। नमस्कार। म त
चुप्लाकी बस्छ, चुप्लाकी सुत्नुपर्छ होला मोबाइल हेर्दै
अचार, यहाँ तरकारी, यहाँ दाल। अब चाहिँ खायौँ ल। खाएँ ल। रुगा लागेर मलाई बोल्नु पनि अप्ठ्यारो भइरहेछ, अप्ठ्यारो।
हजुर, गइहाल्नु।
कस्तो छ?
ल, ल, आउँदै गरौँ है। ल।
हुन्छ भाउजू।
दिइरहेको यहाँ।
खाएँ ल।
जुठो लाउँछ। केमा?
एक गते रमाउनु म रमाउनु पर्छ है, ए रमाइलो गर्नुपर्छ है। के छोपिरहेको? खै सिर्जन भात नखाने कि? यसले दाल थाप्न हौ।
साथीहरू, हामीले चाहिँ खानासाना खाइ पनि सकियो। त्यसपछि अहिलेको लागि चाहिँ हामी भिडियोलाई समाप्त गर्नको लागि उपस्थित भइसकेका छौँ। म कविता चामलिङ, मिचुङमा चामलिङ, पवित्र आमासँगै हामी यो भिडियोबाट अब बिदा हुन्छौँ। जसले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हेरिदिनु भएको छैन भने हेरिदिनु होला। सँगै साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनु होला भन्दै अर्को भिडियोमा हामी भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। हस्त नमस्कार।
नमस्ते गर्दैन।